नमस्कार, अहिले म नर्थ होल स्टेसन नजिकै छु। यहाँ बस स्टप पनि यहीँ छ, ट्रेन स्टेसन पनि यहाँ नजिकै छ। अहिले चाहिँ म जान खोजेको चाहिँ हङ्सलो हो। मेरो बसाइ चाहिँ ह्यारोमा हो। ह्यारोबाट चाहिँ यहाँ म गाडी चढेर 140को बस चढेर आएको। एकजना साथीलाई मैले कुरिराखेको छु। यो हङ्सलो त योभन्दा अगाडि पनि म गएको, तर कस्तो छ के छ भनेर मैले डिटेल्ली रूपमा त घुमेको छुइनँ। आज पनि एउटा काम विशेषले म गइराखेको छु। केही ठाउँ चाहिँ आज म घुम्ने प्रयास गर्ने जमर्को गरिराखेको छु, हेर्नुहोला। ल, यो चाहिँ नर्थ होल हो। यो नर्थ होलको SL9। यहाँ नजिकै बस स्टप पनि छ, त्योभन्दा अलिकति अगाडि ऊ छ, ट्रेन स्टेसन पनि छ। र यहाँ विशेष गरी नर्थ होलमा चाहिँ अहिले नेपालीहरूको पनि धेरै जनघनत्व छ। अब घर किनेर बस्ने धेरै नेपाली दाजुभाइहरू यहाँनिर भेट्न सकिन्छ। हिजो र अस्तिको दिन त यस्तो राम्रो घाम लागेको थियो होइन, आज त खोइ चिसो सुरु भयो फेरि।
हिजो पनि माइनस 1 डिग्री 2 डिग्री थियो नि। म उता तर घाम चाहिँ लागिरहेको थियो अहिले दिउँसो चाहिँ होइन।
Moat Farm Road.
म त्यतिकै बेडमा झरेर मोबाइल चलाउँदै बसिरहेको थिएँ कि।
अबेला उठ्नुभयो कि हो?
अबेला सुतिन्छ, 1 बजीतिर सुतिन्छ।
एक्लै हुँदा त्यस्तै हुन्छ।
हाम्रो त प्रायः सबै प्रायः ढिलै सुतिन्छ। मान्छे।
यताउता जाँदाखेरि चाहिँ अब ग्रिनफोर्ड, यता चाहिँ अब साउथ हल लाग्यो।
ए, कहिले भेट भएको त?
होइन, फोनमा कुरा गरेको।
ए, म नेपाल जाँदैछु भन्दै थिएँ।
नेपाल जानु पर्ला भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। तपाईँहरू नातेदार त होइन नि?
हाम्रो अलिअलि नातेदारै हो।
ए।
गाउँमा नातेदार।
ल, साउथ हल। युकेको जोगबनी, जोगबनी नै छ नि होइन? यहाँ सबै काजलको विज्ञापन छ नि अब। अब यहाँ चिया खानु, खजुरी जेरी पुरी खानु पर्यो, यता आउनुपर्छ। उताकै टेस्ट हुन्छ नि, हाम्रो तराईतिर पाउने टेस्ट पनि यतै पाउनुहुन्छ।
120 to Hounslow Bus Station.
हो, यसरी बाहिर अब यिनीहरूले मात्र राख्छ कि अरूले राख्दैन? साउथ हल। घरहरू पनि हेर्नु त, यो के हो यस्तो, के भएर यस्तो यो सबै
पुरानो भइसक्यो।
यो बन्द छ कि के हो?
होला।
हङ्स्लो बजार पहिला आउनु त आएको, कुन साइडमा हो भन्ने थाहै पाइएन।
आउँथ्यो आएको।
आएकै थोरै एउटा काममा आएको थिएँ होइन, तर कता साइड हो थाहा छैन। नसन्द रे। ल हङ्स्लोको सहरमा छौँ। पहिला त आउनु भएको थियो कि थिएन?
पहिला आएको थिइनँ म, पहिलोचोटि नै हो यहाँ।
मैले आउनु त आएको, तर कहाँ हो के भन्ने एक्ज्याक्टली उनै भएन क्या। जाउँ।
नयाँ ठाउँमा छ।
त्यही त, यहाँ ट्राफिक लाइट बल्यो। अब हाम्रो अध्यक्षले यहाँ बोला सभापति, नेपाली जनसम्पर्क समितिका सभापति युवराज गुरुङसँग भेटघाट गर्ने कार्यक्रम छ। अब कता हो, यता जाँदैछौँ। यता हो। ल है, त्यही। ल हात चाहिँ चिसो भएर कठ्याङ्ग्रिएर एउटा पन्जा चाहिने रहेछ। नेपाली। ट्रिनिटी चर्च। त्यति बेलै होला नि अब। ल अहिले चाहिँ हाम्रो युवराज गुरुङ दाइले यो पबमा छिरौँ, हङ्स्लोको यो पबमा छिरौँ भनेर हामी पबभित्र छौँ। ल अब एकछिन यहाँ सफ्ट ड्रिङ्क खाने अनि हिँड्ने भन्ने छ। ल रञ्जित दाई, ल सफ्ट ड्रिङ्क बजाउने अनि जाने अध्यक्ष सभापतिको।